यहाँहरू सबैजनालाई हार्दिक अभिवादन, जय मसीह, सालोम तथा नमस्कार। तपाईहरूको माझमा परमेश्वरको छोटो वचन लिएर म उपस्थित भएको छु र यहाँहरूको माझमा लूका 24 अध्यायको 1 देखि 5 पदसम्म म तपाईहरूको माझमा विशेष पढ्न चाहन्छु र अझै यसलाई राम्रोसँगले बुझ्नको लागि चाहिँ हजुर, यहाँहरूको माझमा 1 देखि 9 सम्मै म पढ्न चाहन्छु है त। यसरी लेखिएको छ यहाँ वचनमा, हप्ताको पहिलो दिन बिहान सखारे ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले डुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अल्लमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो, त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। र आज यो लूका 24 अध्यायको 1 देखि 9 पदसम्मको यहाँ भित्रको चाहिँ महत्त्वपूर्ण कुरो, जीवित ईश्वरलाई अथवा जीवित परमेश्वरलाई मृतकहरूको माझमा अहिलेको वर्तमान मण्डलीले, अहिलेको शताब्दीको मण्डलीले कसरी खोजिराखेका छन्, आज यो विषयमा म तपाईँहरूको माझमा केही कुराहरू सेयर गर्न गइराखेको छु। र यहाँनिर चाहिँ 5 पदमा हामीले यहाँनिर स्वर्गदूतहरूले चाहिँ यहाँनिर मरियम मग्दलिनी अनि त्यसपछि योअन्ना र याकुबकी आमा मरियम, यहाँनिर हामी देख्दछौँ। उहाँहरू तीनजना चाहिँ प्रभु येशू ख्रीष्टको चिहानमा यहाँनिर गएको हामी देख्दछौँ। यो चाहिँ आइतबारको बिहानी पक्को कुरा हो। बिहानी झिसमिसे बिहानीको समयको चाहिँ यहाँनिर घटनाक्रम हामी देख्दछौँ। जबकि प्रभु येशू ख्रीष्ट शुक्रबार चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगेर मारिनु भएको थियो, उहाँलाई मारिएको थियो अनि चिहानमा उहाँलाई गाडिएको थियो। र प्रियहरू, यहाँनिर तीनजना स्त्रीहरू र अरू पनि स्त्रीको कुराहरू छ। उनीहरू चाहिँ यहाँनिर चाहिँ चिहानमा सबेरै बिहानै गएका छन् प्रभु येशू ख्रीष्टको चिहानमा प्रभु येशूको शरीरलाई हेर्नको लागि। उनीहरूमा ठुलो उत्सुकता थियो, खुल्दुली थियो, अब प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ होला त? किनकि सबैले आशा राखेका मुक्तिदाता प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँ बलिदान हुनुभएको थियो। उहाँलाई हात पाउमा किल्ला काँटीहरू ठोकेर, शिरमा काँडाको मुकुटहरू पहिराएर अनि उहाँलाई कोखामा भालाले रोपिएर उहाँ त्यसरी चाहिँ उहाँको मृत्यु भइसकेको थियो। र प्रियहरू, यहाँनिर जसै यो दिदीबहिनीहरू, स्त्रीहरू चिहानमा गएका थिए, उनीहरूले प्रभु येशूको शरीर देखेनन्। तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ कपडाहरू चाहिँ, प्रभु येशूले लाउनु भएको कपडाहरू चाहिँ त्यहाँ छेउमै पट्याएर राखिएको कुराहरू, अवस्थाहरू बारेमा यहाँनिर बाइबलको वचनले बताउँदछ। र उनीहरूले चाहिँ यहाँनिर चाहिँ त्यो प्रभु येशूको चिहानमा गएर चाहिँ हेर्दै गर्दाखेरि तिनीहरूलाई चाहिँ यहाँनिर दुईजना पुरुषहरू भने चाहिँ स्वर्गदूतहरूले चाहिँ यहाँनिर मजाले प्रश्न गरेका छन्। छेउमा उनीहरू खडा भएका थिए यहाँनिर 4 पद अनुसार। अनि 5 पदमा तिनीहरू भयभीत भए। जब त्यो दुईटा पुरुषलाई देखे ती स्त्रीहरूले, तब स्त्रीहरू चाहिँ एकदमै भयभीत भए यही दुईटा स्वर्गदूतहरूलाई देखेपछि। अनि दुईजना स्वर्गदूतले चाहिँ के भनेछ, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? र यहाँनिर धेरै गम्भीर प्रश्न स्वर्गदूतले गरेका छन् प्रियहरू। यी स्त्रीहरूले चाहिँ जीवित परमेश्वरको पुत्र येशू ख्रीष्ट, जो पुनरुत्थान उहाँको भइसकिसकेको थियो, उहाँलाई उनीहरूले चिहानमै खोजिराखेका थिए। चिहान चाहिँ मृत कुराहरू हो है। चिहानमा चाहिँ जहिले पनि मृतक व्यक्तिका चाहिँ व्यक्तिको अवशेषहरू रहने गर्दछ है, हाडखोरहरू रहने गर्दछ त्यहाँनिर। र यहाँनिर चाहिँ दुईजना पुरुषले चाहिँ ती स्त्रीहरूलाई चाहिँ तिमीहरू जीवित व्यक्तिलाई मृतकको बिचमा किन खोज्छौ भनेर प्रश्न गरे। अनि यति प्रश्न गरिसकेपछि फेरि ती दुईटा स्वर्गदूतहरूले त्यो स्त्रीहरूलाई के गरेका छन् त प्रियहरू, यहाँनिर उनीहरूको आत्मिक आँखा नै खोलिदिएका छन्। स्वर्गदूतहरूले चाहिँ दुईजनाले कसरी चाहिँ खोलिदिए भन्दाखेरि यहाँ 6 पदले भन्छ, उहाँ यहाँ हुनुहुन्न तर जीवित भई उठ्नु भएको छ। अब दुईजना स्वर्गदूतहरूले गवाही दिइरहेका छन् प्रभु येशू ख्रीष्टको। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर, यसरी सम्झाउनु भयो है। दुईटा स्वर्गदूतले सम्झाएका छन् र त्यति भइसकिसकेपछि तिमीले याद गर, सम्झ प्रभु येशू ख्रीष्टले तिमीलाई भन्नुभएको कुराहरू। अनि यो कुरो चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्यायमा, मत्ती 17 अध्यायमा, मत्ती 19 अध्यायमा प्रभु येशू ख्रीष्टले आफ्नो उहाँको चाहिँ मृत्यु हुने विषयमा, उहाँ पक्राइने विषयमा, उहाँ मारिने विषयमा, उहाँ चिहानमा गाडिने अनि फेरि 3 दिन पछाडि उहाँ चिहानबाट जीवित हुने विषयमा भविष्यवाणी उहाँले पटक पटक बताउनु भएको थियो आफ्नो चेलाहरूलाई। त्यही कुरालाई चाहिँ यहाँनिर फेरि पनि स्वर्गदूतले त्यसलाई पुनः स्मरण गराएका छन्। र यहाँनिर 7 पदमा त्यही कुराहरू यहाँनिर उनीहरूले फेरि यहाँनिर स्पष्ट पारेका छन् कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ। प्रभु येशू ख्रीष्टले यही भविष्यवाणीहरू पटक पटक सम्झाइराख्नु भएको थियो। यहाँ स्वर्गदूतले मजाले सम्झाइदिएका छन्। अनि यो कुरो चाहिँ प्रभु येशू ख्रीष्टले गालिलमा हुँदाखेरि आफ्नो चेलाहरूलाई यो कुराहरू भनिरहनु भएको थियो 6 पद अनुसार। र यहाँनिर 8ले भन्छ, तिनीहरूले उहाँको वचन सम्झे भनेको छ प्रियहरू। यति सम्झिसकिसकेपछि चाहिँ अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। यी स्त्रीहरूले चाहिँ विशेष यहाँनिर हामी 3जना स्त्री, मरियम मग्दलिनी, योअन्ना र त्यसपछि चाहिँ याकुबकी आमा मरियम हामी यहाँनिर देख्दछौँ। र उनीहरूसँग अरू स्त्रीहरू पनि थिए। र यी तीनजना विशेष तीनजना स्त्रीहरूले गएर 11जना चेलाहरूलाई स्वर्गदूतहरूले सम्झाएको कुराहरू, प्रभु येशूले भन्नुभएको कुराहरू सम्झना जसरी गराइदिएका थिए यी स्वर्गदूतहरूले, अनि त्यो कुरा गएर 11 चेला र अरू मानिसहरूलाई पनि के गरे, बताइदिए। प्रभु येशू ख्रीष्ट चाहिँ ल है साँच्चै मृतक अवस्थाबाट उहाँ चाहिँ जीवित हुनुभएको रहेछ, उहाँको पुनरुत्थान भइसकेको रहेछ। उहाँलाई त हामीले चिहानमा भेटाएनौँ, अनि चिहानमा नभेटाएपछि हामीले देखेनौँ, तर त्यतिखेर नै दुईजना स्वर्गदूतले यसरी प्रभु येशूको मृतकबाट पुनरुत्थान हुनुभएको चाहिँ गवाहीहरू, साक्षीहरू यसरी दुईजना स्वर्गदूतहरूले हामीलाई दिए भनेर चाहिँ उनीहरूले चाहिँ स्त्रीहरूले गएर बताइदिए 11 चेला र अरू मानिसहरूलाई। र अब म तपाईँहरूसँग 5 पदमा फर्केर आउन चाहन्छु। यहाँनिर 5 पदमा फर्केर म आउनु चाहँदाखेरि चाहिँ जिउँदो परमेश्वरलाई जसरी ती दिदीबहिनीहरूले चिहानमा गएर खोजिराखेका थिए, अहिलेको वर्तमान, अहिलेको शताब्दीको मण्डलीहरूले पनि आज जीवित मुक्तिदातालाई अर्थात् जीवित परमेश्वरलाई आज संसारमा मानिसहरूले मृत्युजन्य कुराहरूमा चाहिँ खोजिराखेको छ। आज रीतिरिवाजमा खोजिराखेका छन् है। रीतिरिवाजको कुराहरू हाइलाइट भएर गइरहेको छ, क्रिस्चियन परम्पराको कुराहरू हाइलाइट भएर गइरहेको छ दिनानुदिन, हैन। मण्डलीको कति नियमका कुराहरू, मण्डलीको कति संविधानको कुराहरू, मण्डलीको कति विधि विधानका कुराहरू चाहिँ एकदमै हाइलाइट भएर गइरहेको छ। तर यसको विरुद्ध, यसको चाहिँ विपरीत परमेश्वरको वचन र परमेश्वर चाहिँ डाउन हुँदै हुँदै गइरहनु भएको छ है। र आज धेरै मण्डलीहरूमा धेरै प्रकारको संस्कारहरूको विकास हुँदै गइरहेको छ। र हामी पुरानो करारमा पनि हामी यही कुराहरू देख्दछौँ कि इजरायली जातिहरू चाहिँ एकदमै धेरै रीतिरिवाजमा धेरै क्रेजी भएको हामी देख्दछौँ। मोसाको व्यवस्था जसरी उनीहरूले सिनैको उजाड स्थान, सिनै पर्वतबाट पाएका थिए, परमेश्वरले उनीहरूलाई ख्रिस्ट येशूसम्म डोर्याउनको लागि चाहिँ खास व्यवस्था दिनुभएको थियो परमेश्वरले। तर उनीहरूले चाहिँ ख्रिस्ट येशूलाई चाहिँ येशूसम्म आइपुग्न उनीहरू सकेनन्, तर धेरै रीतिरिवाजको कुराहरूमा, विश्राम दिन पालन गर्ने कुराहरूमा, सबात विश्राम दिन पालन गर्ने कुराहरू, त्यसै गरी विभिन्न चाडपर्वहरू मनाउने कुराहरू, यो कति चाहिँ मेन्डाटोरी भइसकेको थियो प्रभु येशू आउनुभन्दा अगाडि। अनि उनीहरूको चाहिँ हृदय चाहिँ परमेश्वरदेखि टाढो भएको थियो। परमेश्वर आफैले पनि यो कुराहरू यशैया अगमवक्ताद्वारा बताउनु भएको थियो। यी जातिले मलाई आफ्नो ओठले मात्रै मेरो के गर्छन् त, आदर गर्छन्, तर यिनीहरूको हृदय मदेखि टाढो छ। त्यही कुरालाई प्रभु येशू ख्रीष्टले मत्ती 23 अध्यायमा पनि शास्त्री, फरिसीहरू अनि धर्मगुरुहरूलाई, व्यवस्थाका अध्यापकहरूलाई धिक्कार तिमीहरूलाई, धिक्कार तिमीहरूलाई, धिक्कार भनेर चाहिँ 8 पटकसम्म त्यहाँ धिक्कार भन्ने कडा शब्द प्रभु येशू ख्रीष्टले चलाउनु भएको छ। र प्रभु येशू ख्रीष्टले यशैया अगमवक्ताद्वारा बताएको अगमवाणी, त्यो वचनलाई उहाँले फेरि पनि त्यहाँनिर चाहिँ पुनर्स्मरण गराउनु भएको छ। तिमीहरूका अगमवक्ता यसले ठिकै भनेका हुन् कि यस जातिले मलाई ओठले मात्रै मेरो चाहिँ के गर्छ, आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। प्रियहरू, पुरानो करारमा नि यस्तै थियो। परमेश्वरको खाँटी वचनको शिक्षामा जिउने यहुदी अर्थात् इजरायली विश्वासीहरूभन्दा पनि उनीहरू चाहिँ रीतिरिवाज, परम्परा, खानपिन, रमाइलो, विभिन्न चाड उत्सवहरूमा उनीहरू धेरै के थिए त, उनीहरू आकर्षित थिए। र उनीहरूले परमेश्वरको व्यवस्थाको गहकिलो कुराहरूलाई चाहिँ उनीहरूले के गरिरहेका थिए, उनीहरूले चाहिँ के गरिरहेका थिए प्रियहरू, उनीहरूले त्यसलाई पन्साइराखेका थिए। त्यही कुरालाई प्रभु येशू ख्रीष्टले मत्ती 23 अध्यायमा तिमीहरूले व्यवस्थाका गहकिलो कुराहरू तिमीहरूले पन्छायौ र यो धनियाँ पदिना यस्ताको दशांश दिने कुराहरूमा उनीहरूको ध्यान आकर्षण भएको थियो। तर उनीहरूले चाहिँ परमेश्वरको साँचो, स्वर्गको साँचो, हैन, स्वर्गको साँचो उनीहरू आफैले त्यो साँचो लिए। उनीहरू आफै पनि स्वर्गमा गएनन्, तर जानेहरूलाई पनि स्वर्गको राज्य ढोका, स्वर्गको ढोकाहरू बन्द तिमीहरूले गर्यौ भनेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर एकदमै स्पष्ट रूपमा उनीहरूलाई चेतावनी दिनुभएको छ। प्रियहरू, यो फरिसीहरू, शास्त्रीहरू, त्यसै गरी सदुकीहरू, यिनीहरूको अवस्था पनि त्यस्तै भइरहेको थियो। उनीहरूले परमेश्वरको वचन सत्यतालाई, धार्मिकतालाई उनीहरूले पन्छाइराखेका थिए, तर उनीहरूले चाहिँ यहुदी रीतिरिवाज परम्पराहरूलाई हाइलाइट गरिराखेका थिए। र प्रियहरू, अहिलेको मण्डलीमा पनि हामी हेर्छौँ भने 2000 वर्षको मण्डली इतिहासमा पनि आज धेरैचोटि मण्डलीमा डरलाग्दो अन्धकारको युगहरू प्रवेश गरेको छ। अनि यो अन्धकारको युगहरूमा किन मण्डली बामे सर्दै गयो, किन मण्डली फस्दै गयो भन्दाखेरि आज इतिहासको कालक्रममा हामीले हेर्दाखेरि पनि प्रभु येशू ख्रीष्टले मण्डली स्थापना गर्नुभएको समयदेखि अहिलेसम्म हामीले हेर्दाखेरि पनि धेरै प्रकारको चाहिँ त्यहाँ उतार चढावहरू छ। धेरै प्रकारको मण्डलीभित्र चाहिँ है धार्मिक नियमहरू, धार्मिक प्रचलनहरू, धार्मिक चलनचल्तीका कुराहरू, धर्म कर्मका अभ्यासहरू आज मण्डलीहरूमा कतिचोटि त्यसरी इतिहासको कालखण्डमा भएको थियो, जसले गर्दाखेरि परमेश्वरको सत्यता र ज्योतिबाट मण्डली टाढो गयो अनि मण्डली अन्धकारको युगमा धकेलिएको थियो। प्रियहरू, र अहिले यतिखेरको समयमा पनि तपाईँ हामीले हेर्ने हो भने आज यो क्रिस्टियनिटीभित्र आज धेरैचोटि धर्म कर्मको खेलहरू भइरहेको छ, धर्म कर्मको अभ्यास भइरहेको छ। आज यो भित्र मुक्तिको खेलहरू भइरहेको छैन, सत्यताको जगहरू स्थापित भएको हामी देख्दैनौँ है। परमेश्वरको वचनको सही सत्यता, परमेश्वरको वचनको सही शिक्षाहरू, परमेश्वरको वचनको सही धार्मिक जीवनयापन गर्ने कुराहरू आज हट्दै हट्दै गइरहेको छ। प्रियहरू, आज कतिचोटि मण्डलीमा क्रिसमसहरू एकदमै हिट एन्ड फिट भइराखेको छ, हैन, हिट एन्ड फिट भइरहेको छ। त्यसै गरी आज कतिचोटि मण्डलीहरूमा आज बर्थडेहरू हिट एन्ड फिट भइरहेको होला, विवाहको कुराहरू हिट एन्ड फिट भइरहेको होला है, अनि मृतक संस्कार, फ्युनरल सर्भिसहरू आज कतिचोटि हिट एन्ड फिट भइराखेको होला। तर आज मानिसहरू परमेश्वरको वचनमा मानिसहरू साँचो रूपमा ध्यान दिने कुराहरूमा चुकिराखेका छन्, फेल भइराखेका छन्, असफल भइराखेका छन्। परमेश्वरको वचनको निम्ति आज मानिसहरू रुने, कराउने, चिच्याउने, पश्चाताप गर्ने आज यो समूह धेरै कम हुँदै हुँदै गइरहेको छ। यसले गर्दाखेरि प्रियहरू, जब जब तपाईँ र म तपाईँ र म परमेश्वरको वचनमा, परमेश्वरको मुक्तिको योजनामा, परमेश्वरको धार्मिकतामा, जबसम्म परमेश्वरको पवित्रतामा, परमेश्वरको वचनको सत्यतामा जब तपाईँ हामी त्यो बाटोमा हामी हिँड्दैनौँ र त्यसदेखि हामी उछिटेर संसारको मनोरञ्जनका कुराहरूमा, संसारको रहनसहनहरू, रीतिरिवाज, परम्पराहरूको कुराहरूमा जब हामी त्यतातिर चाहिँ आकर्षित हुँदै जान्छौँ अनि त्यतापट्टि हामी जब हामी त्यतातिर घोतलिँदै जान्छौँ अनि यो कुराले चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ मृत्युका कुराहरू जन्माउँदै जान्छन्। अनि हामी जीवित परमेश्वरलाई चाहिँ अब हामी मृतकहरूमा खोज्न सुरु गर्छौँ। मृतकहरूमा खोज्नु भनेको यही हो, जुन अन्धविश्वास हो है, मूर्खताहरूको कुराहरू हो, संसारको रीतिरिवाज र परम्पराका कुराहरू, खोक्रा कुराहरू हुन्। मण्डलीमा मानिसहरूले तयार गरेका विभिन्न विधि विधानका कुराहरू हुन्, लिटर्जीका कुराहरू हुन सक्छन्। यो आफैमा नराम्रो होइन, तर यस्तो कुराहरूले गर्दाखेरि आज मानिसहरू आज जिउँदो परमेश्वरलाई चाहिँ मृतकहरूमा खोज्ने क्रममा लागिसकेको छ। त्यो कारणले म तपाईँहरूलाई अन्तमा एकदमै यहाँहरूलाई, तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि हामी समय छँदैखेरि नै हामी एकदमै पश्चाताप गरौँ। आज धेरैचोटि मण्डली खोक्रो हुँदै हुँदै गइरहेको छ प्रियहरू। मण्डलीमा परमेश्वरको शक्ति, आश्चर्य कर्म, ठुला ठुला महान महान आश्चर्य कर्महरू आज बन्द हुँदै गइरहेका छन्। किन? मण्डली आज मृत कुराहरूमा अल्मलिराखेको छ। हिब्रूको पुस्तकले हामीलाई यही कुरामा चेतावनी दिँदछ। हामीले संसारका आधारभूत यस्ता विषयहरूमा हामीले जग बसाल्नु हुँदैन, तर हामीले चाहिँ परमेश्वरको दुई धारे तरबार वचनको चाहिँ जग बसाल्नुपर्छ। तपाईँ र मेरो आत्मिक जीवनको जग चाहिँ परमेश्वरको वचन हुनुपर्छ। तपाईँ र मेरो मुक्तिको जग चाहिँ परमेश्वरको वचन हुनुपर्दछ। र तपाईँ हामी आज यस्तै यस्तै मृत्युजन्य कुराहरूमा अल्मलिराखेका छौँ भने हामी पश्चाताप गरेर फर्कौँ। परमेश्वरले तपाईँ र मलाई बचाउनु चाहनुहुन्छ। दोस्रो पत्रुस 3 अध्यायको त्यहाँनिर तपाईँ हामीले 9 पद पढ्ने हो भने परमेश्वरले हामी सबैजनाले पश्चाताप गरौँ र हामी पापबाट फर्कौँ भनेर उहाँले धैर्य गरेर पर्खिरहनु भएको छ हामीलाई। र पश्चातापको समय अहिले हो। यदि तपाईँहरूमा पश्चाताप गरेर फर्किनौँ भने, हामी अन्धकारमा हामी अगाडि बढ्यौँ भने हामीले धेरै आत्माहरूलाई अन्धकार मृत्युतर्फ डोर्याउँछौँ। तर तपाईँ र म पश्चाताप गरेर समयमा ज्योतितर्फ, ख्रीष्टको ज्योतितर्फ फर्किन सक्यौँ भने आज धेरै आत्माहरूलाई हामी ज्योतितर्फ हामी डोर्याउन सक्छौँ। परमेश्वरले आजको वचनबाट यहाँहरूलाई प्रचुर मात्रामा आशिष दिनुभएको होस्। परमेश्वरको अनुग्रह, कृपा, शान्ति तपाईँहरूसँग रहेको होस्। Thank you, धन्यवाद। जय मसीह।